नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल असोज महिना 13 गते सोमबार, तदनुसार सेप्टेम्बर 29 तारिक सन् 2025, नेपाल सम्बत 1145 कौलाथ्व, सूर्य दक्षिणायन शरद ऋतु सिद्धार्थी नाम संवत्सर आश्विन शुक्ल पक्षको आज सप्तमी तिथि, मूल नक्षत्र सौभाग्य योग भद्राकरण आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 5:56 रहेको छ भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा सेतो, पहेँलो, रातो, क्रिम, गुलाबी वस्त्र लगाएर काम गर्नु अति उत्तम शुभ मानिन्छ। आज यात्राको लागि भने आज उत्तर दिशा अति राम्रो शुभ साइत रहेको छ र पूर्व जानुभयो भने पूर्व पनि राम्रो। सोमबार भए पनि सम्मुख चन्द्रमा भएको हुनाले पूर्व दिशा यात्राको लागि शुभ साइत रहेको छ। आज कुनै पनि गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन गरेर सन्तान नजन्माउनु होला। आज मूल नक्षत्रको दिन हो। मूल नक्षत्रमा सन्तान जन्मिए भने अलिकति स्वस्ति शान्ति गर्नुपर्ने हुन्छ। सानोमा हुर्काउन दुःख हुन्छ, पछि त राम्रै हो र त्यही पनि अशुभ मानिएको छ। स्वस्ति शान्ति गोमुख प्रसव गर्नुपर्छ भनिएको छ। यसरी आजको दिनलाई विभिन्न रूपमा नयाँ काम गर्ने तर्खरमा हुनुहुन्छ भने आज सोमबार भोले बाबालाई विशेष पूजा आराधना गर्ने दिन। ओम नमः शिवाय। आज फुलपातीको अत्यन्त दिव्य दिन हो। आज सरस्वतीलाई आह्वान गर्ने, फुलपाती नवपत्रिका भित्र आउने आजको दिन अत्यन्त दिव्य दिन हो आजको दिन। र आजको दिनमा विशेष गरेर फुलपात्रीको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। आजका लागि विभिन्न रूपमा नयाँ काम गर्दा आज सेतो कपडा लगाएर काम गर्नु राम्रो मानिन्छ। भगवती दुर्गाको आराधना गर्नुहोस्। ओम नवदुर्गायै नमः, दुर्गायै नमः। भगवती माता दुर्गा भवानीलाई आज दिव्य आराधना वन्दना गर्ने अत्यन्त दिव्य सुन्दर दिन आजको दिन रहन गएको छ। आजको लागि विभिन्न रूपमा के कस्तो त भन्दाखेरि आज मिथुन राशिको घातबार। आज नयाँ कपडा लगाउन सुरु नगर्ने, कपाल काट्न राम्रो, तेल लगाउन राम्रो। आजको दिन भगवानलाई सेता फुल, सेतो अक्षता, दुध चढाउनु, दुध भोग लगाउनु राम्रो दिन हो आजको दिन, सोमबारको दिन। आज भगवती महामाया सप्तमम कालरात्रि। आज कालरात्रि देवीको विशेष पूजा आराधना गर्ने सप्तमम कालरात्रि। आज कालरात्रि देवीको पूजा आराधना गर्ने दिन। तान्त्रिक विधि अनुसारले धूप दीप नैवेद्य गरेर बलि दिएर विभिन्न रूपमा भगवतीको आराधना गरियो भने तन्त्र सिद्धि हुन्छ। तन्त्र सिद्धिले गरिएका कामहरू सबै सफल हुन्छन्। यस्तो दिव्य दिन हो आजको दिन। आजको रात्रिमा बडो दिव्य ठुलो फल प्राप्ति हुने दिन हो आज भगवतीको आराधना गर्नको लागि र भगवतीको चण्डी पाठको लागि, राम रक्षा स्तोत्रको लागि, रामायण पाठको लागि अति राम्रो दिन छ आजको लागि। आज कुनै पनि महत्त्वपूर्ण काम गर्ने तयारीमा हुनुहुन्छ, कतै जान लाग्नु भएको छ भने यस्तो अवस्थामा आजको लागि राम्रो शुभ समय रहेको छ। आजको लागि बिहानै गरेको काम अति राम्रो हुन्छ। बिहान 5:55 देखि 7:25 अमृत बेला छ, अति राम्रो बेला। यो समयमा गरेको काम पूर्ण लाभ हुने। आजको लागि अशुभ समय भनेको 7:24 देखि 8:54 भने राहुकाल रहनेछ। राहुकालमा नयाँ काम भने गर्नु त्यति राम्रो मानिँदैन। आज नवपत्रिका भित्र आउने फुलपाती भनेको छ। आज फुलपातीमा के के आउँछन् त भन्दा केरा, दाडिम, धान, हलेदो, माने, कचुर, बेल, अशोक र जयन्ती, यति नौवटा पातहरू, धानका बालाहरू ल्याएर घर भित्र्याउने हो भने घरमा सदैव नवदुर्गाको दिव्य वास हुन्छ, यस्तो बताइएको छ। र आजको लागि अब अन्य महत्त्वपूर्ण विशेष जानकारी अब आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सुत्ने बेलामा फिटकरीले दाँत माझ्नुभयो भने शरीर दाँत निरोग हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि।
मेष राशि हुने हजुरहरू सबैको दिन आजका लागि दैनिक ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। धेरै जसो काम राम्रो हुने, कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुने, तर पनि धैर्य भएर गरेका काम भने सफल हुनेछन्। आजको दिन तपाईँको लागि विचार पुर्याएर काम गर्नु राम्रो हुने दैनिक ग्रह गोचर यहाँको लागि आज मध्यम रूपमा दैनिक ग्रह गोचर देखिएका छन्। आजको दिनलाई राम्रो होस् भन्नुको निमित्त ओम लक्ष्मी नारायणाभ्याम नमः। शुभ देवता नारायण भगवान, शुभ अङ्क तपाईँको लागि आज 2। वृष राशि। वृष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज अलिकति अप्ठ्यारा ग्रहहरू चलेका छन्। अष्टे षष्ठे अष्टमे व्याधिरुत्तमा। आज सञ्चन हुन सक्ने, कसैलाई टाउको दुख्ने, कसैलाई धन क्षति हुने, मन चञ्चल हुने, गरेका काममा भने यस्तो नहुने आदि ग्रहहरू छन्। अलिकति ध्यान दिएर काम गर्नु यहाँको लागि राम्रो हुनेछ। कसैको लहिलहीमा नलाग्नुहोस्, नयाँ काम सुरु नगर्नु यहाँको लागि उचित हुनेछ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको आज 1। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन हो। आज घर परिवारमा दाम्पत्य जीवनमा खुसियाली छाउने, घरमा रमाइलो गर्ने, आज राम्रै राम्रा कामहरू बन्दै बन्दै जानेछन्। चौतर्फी उन्नतिका बाटाहरू, गाडी वाहन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने, रमाइलो आफन्तजनसँग भेटघाट हुने राम्रो दिन, शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र ओम जगदम्बिकायै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको आज 2। कर्कट राशि। कर्कट राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि उत्तम दिन हो। आज आर्थिक पक्षमा राम्रो सफलता हाती पर्ला, भाग्यले साथ दिनेछ। लक्ष्मी दाहिने गणेश सम्मुख चौतर्फी उन्नति प्रगतिको बाटो तपाईँको लागि आज राम्रो दिन, दिव्य दिन, सुन्दर दिन यहाँको देखिएको छ। शुभ मन्त्र यहाँको लागि आज ओम नमः शिवाय। शुभ देवता शिवजी, शुभ अङ्क तपाईँको लागि 2। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज यथेष्ट फलदायी दिन हो। आजको दिन तपाईँको लागि तपाईँले सोचेका आँटेका काम पुरा हुनेछन्, तर मेहनत र परिश्रममा पछि नहट्नुहोस्। धैर्य भएर काम गर्नुभयो भने कार्य सिद्धि हुने आजको दैनिक ग्रह गोचर यहाँको लागि राम्रो देखिएको छ। शुभ मन्त्र ओम गोविन्दाय नमः। शुभ देवता गोविन्द भगवान, शुभ अङ्क तपाईँको लागि आज रहन गएको छ 3। कन्या राशि। कन्या राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा अलिकति चञ्चल चञ्चल मन हुने, मनमा धेरै कुराहरू खेल्ने, मन त कहिले राम्रो सोच्ने, कहिले नराम्रो सोच्ने, कहिले छिटो रिस पनि उठ्न सक्छ। समय त्यति भरपर्दो होइन, तर ध्यान दिएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नुको निमित्त ओम कात्यायन्यै नमः। भगवती कात्यायनी देवी, शुभ अङ्क तपाईँको लागि आज 5। तुला राशि। तुला राशि पनि हजुरहरू सबैको दिन यहाँको लागि यथेष्ट फलदायी हो। तपाईँलाई काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, दैनिक ग्रह गोचर अति राम्रा छन्। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम दुर्गायै नमः। शुभ देवता दुर्गा, शुभ अङ्क तपाईँको लागि आज 3। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर अत्यन्त दिव्य चलेका छन्। आँटे ताकेका काम पुरा हुँदै जाने, लक्ष्मी माताको कृपा वर्षिने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम नमः शिवाय। शुभ देवता भगवान शिवजी, शुभ अङ्क तपाईँको लागि आज 3। धनु राशि। धनु राशि पनि हजुरहरू सबैको दिन यहाँको लागि आज यथेष्ट फलदायी दिन हो। आज लग्नमा बसेको चन्द्रमाले खुसियाली बोकेर आएको छ। माया प्रेम रमाइलो, चौतर्फी उन्नतिको बाटो खुल्ने, आफन्तजनसँग भेटघाट हुने राम्रो दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि ओम दुर्गायै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क तपाईँको लागि आज 1। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज भाग्योदय पूर्ण दिन हो, तर पनि कार्यमा कतै कतै विलम्ब, अडचन, बाधाको योग पनि देखिन्छ। कतै पैसा खर्च हुने, कतै मन चञ्चल हुने, कसैले धोका दिने आदि आदि ग्रहहरू छन्। सावधानी भएर काम गर्नु यहाँको लागि राम्रो हुने दैनिक ग्रह गोचर सामान्य देखिएको छ। आजको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः। शुभ देवता सूर्य भगवान, शुभ अङ्क तपाईँको लागि आज 9। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर तपाईँको अति उत्तम छन्। धन धर्म भाग्य उदय हुने, चौतर्फी लाभ मिल्ने, पद प्रतिष्ठाको योग। आज भने यस्तो राम्रो दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम घृणी सूर्याय नमः। शुभ देवता सूर्य भगवान। शुभ अङ्क तपाईँको लागि आज 8। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दशमे मनसेप्सितम, मनले चिताएको काम पुग्ने राम्रो दिन छ। आज सरकारी काममा सफलता मिल्ने, भाग्यले साथ दिने, समाजमा इज्जत बढ्ने, सभा सम्मेलनमा सरिक हुने आजको दिन तपाईँको लागि धेरै फलदायी उत्तम दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै यो दसैँ हजुरहरूको हर्षोल्लासपूर्ण रहोस्। आजको यो दसैँमा सबैको घर घरमा खुसियाली छाओस्, लक्ष्मीले वास गरून्, दुर्गा माताले सदैव रक्षा गरून् भन्दै दुर्गा वन्दनाका साथ बिदा हुन्छु। लक्ष्मी वास गरून् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।